हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 362 संक्रमित थपिए, 679 डिस्चार्ज। केपी ओलीलाई गगनको आग्रह, तपाई लुकेको नेमाङलाई लिएर आउनुहोस्, हामी रामवरण यादवलाई लिएर आउँछौँ। केपी ओलीले पत्रकारलाई बाँडे सुन्तलाको माला। काठमाडौँको टोखामा श्रीमान श्रीमती मृत भेटिए। र सप्तरीमा करेन्ट लागेर हात्तीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 362 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 362 जनामा कोरोना पुष्टि भएको हो। यी सहित हालसम्म संक्रमित हुनेको कुल संख्या 2,64,521 पुगेको छ। पछिल्लो 24 घण्टामा 679 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,57,928 पुगेको छ। यस्तै यसको संक्रमणबाट थप 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1912 पुगेको छ। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली क्रान्तिकारी नभई संसद छोडेर भागेको भगौडा भएको टिप्पणी गरेका छन्। संसद विघटनको विरोधमा आयोजित प्रदर्शनलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। उनले ओलीले अदालतलाई प्रभावित गर्ने काम गरिरहेको बताए। थापाले भने, संसदको सामना नगर्ने अनि अदालतलाई प्रभावित गर्न मसँग 64% मत भएकाले अर्को संसदबाट सरकार बन्दै सक्दैनथ्यो, त्यसैले संसद भङ्ग गरे भन्ने। प्रधानमन्त्री क्रान्तिकारी होइन, संसद छोडेर भागेको भगौडा हो। संसदमा सामना गर्न नसकेर भगौडा जस्तो भागेका प्रधानमन्त्रीले फुर्ती भने युद्ध जितेर आएको भएको उनले टिप्पणी गरे। उनले अघि भने, दशरथ रङ्गशालाको बक्सिङ रिङमा बक्सिङ खेल्न तयार भएर बसेका छौँ। प्रधानमन्त्री ओली बक्सिङ खेल्न आउनुहोला भनेको त त्रिपुरेश्वरबाट भाग्नुभयो। महाबौद्धमा गएर आफै गोल्ड मेडल किन्नु भएछ, त्यहीँ लगाएर आएर बक्सिङ जितेर आएको भन्नुहुन्छ। खेल्नु त भएन भन्दा आएको भए पनि ढालिदिन्थे भन्नुहुन्छ। खेल्नु त भएन भन्दा आएको भए ढालिदिन्थे भन्नुहुन्छ। संसद विघटनलाई असंवैधानिक भन्नेहरूलाई प्रधानमन्त्रीले संविधान पढ्न आग्रह गरेको प्रमसँग थापाले ओलीलाई खुल्ला मञ्चमा संविधान पढ्न आउन चुनौती दिए। उनले अघि भने, कमरेड ओली आउनुहोस्, खुल्ला मञ्चमा बहस गरौँ। तपाईँ मैदान छोडेर लुकेर बस्ने सुभाष नेमाङलाई लिएर आउनुहोस्, हामी संविधान ढोगेर जारी गर्ने रामवरण यादवलाई लिएर आउँछौँ। खुल्ला मञ्चमा जनताको बीचमा संविधान पढौँ। उनले संसद विघटन असंवैधानिक मात्र होइन, गैर जिम्मेवारी कदम भएको बताए। सुन्तला खान सल्लाहघारी होइन, सुन्तला घारीतिर पो जानुपर्छ भन्दै व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारहरूलाई सुन्तलाको माला बाँडेका छन्। नेकपा ओली समूहको कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री ओलीले मञ्चबाटै पत्रकारहरूलाई सुन्तलाको माला बाँडेका हुन्। ठट्यौली शैलीमा उनले पत्रकारलाई सुन्तला खानुहोस् तपाईँहरूले पनि भनेका थिए। शनिबार कमलादीको प्रज्ञा प्रतिष्ठानमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्न ओली त्यहाँ पुगेका हुन्। केही दिन अघि भएको भेलामा ओलीले प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै सुन्तला खान मन छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाहघारीतिर जाने भनेर व्यङ्ग्य गरेका थिए। काठमाडौँको टोखामा श्रीमान श्रीमती मृत भेटिएका छन्। श्रीमती सुदीक्षा गिरी र उनका श्रीमान उमेश केसी मृत भेटिएका हुन्। उमेश केही हप्ता अगाडि मात्र अमेरिकाबाट फर्किएका थिए। सुर्खेत घर भएका उनीहरू ग्रान्डी अस्पतालको नजिकको एक हाउजिङमा बस्दै आएका थिए। गैराती उमेश बेडरुममा लडिरहेको अवस्थामा फेला परेका थिए भने श्रीमती सुदीक्षा कोठाभित्रै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। उमेशको कानबाट रगत बगेको पाइएको छ। नजिकै सिलौटो पनि भेटिएको छ। कोठाभित्रबाट लक थियो, त्यसैले बाहिरबाट कोही गएर हत्या गरेको पनि देखिँदैन, ती अनुसन्धान अधिकृतले भने। अनुसन्धान जारी छ, विस्तृत विवरण भने पोस्टमार्टम रिपोर्टपछि खुल्ने प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीका डीएसपी प्रमिस विष्टले घटनाबारे आफूहरूले गए राति नै 8:45 बजे खबर पाएको र त्यस लगतै घटनास्थलमा पुगेर मुचुल्का उठाई पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पताल पठाइएको जानकारी दिए।
र सप्तरीमा अर्को हात्तीको पनि करेन्ट लागेर मृत्यु भएको छ। यो सँगै 1.5 महिनाभित्र करेन्ट लागेर 2 हात्तीको मृत्यु भएको छ। पछिल्लो पटक खडक नगरपालिकामा एउटा हात्तीको करेन्ट लागेर मृत्यु भएको छ। हात्तीको आतंक विरुद्ध नगरपालिकाको वडा नम्बर 4 अमाहामा स्थानीयले जोडेको विद्युत धरापमा परी शनिबार बिहान हात्तीको मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी टापु वन्यजन्तु आरक्षणबाट आएको भाले हात्ती गाउँ प्रवेश गर्न लाग्दा करेन्ट लागेर मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता भुवनेश्वर शाहले बताए। हात्तीको विद्युतीय धरापमा परी मृत्यु भएको जानकारी जिल्ला वन डिभिजन कार्यालयलाई गराइसकिएको शाहले बताए। बाँकी अनुसन्धान वन कार्यालयले नै गर्छ, उनले भने। दैनिक रूपमा हात्ती आएर आतंकित बनाउन थालेपछि त्यस क्षेत्रमा बासिन्दाले विद्युतीय धराप लगाएका थिए। यद्यपि प्रहरीले विद्युतीय धराप लगाउनु गैर कानुनी काम भएको भन्दै यसबारे वन कार्यालयले नै कुनै निर्णय लिन सक्ने जनाएको छ। सप्तरीकै कञ्चनरूप नगरपालिकामा यसअघि 7 मक्सिरमा एउटा हात्तीको करेन्ट लागेर मृत्यु भएको थियो। नगरपालिकाको वडा नम्बर 5 पडेमारामा विद्युत पोलमा शरीर घिसारिएपछि तार चोडिएर त्यो हात्तीलाई 33,000 केबिएको हाइटेन्सन विद्युतबाट करेन्ट लागेको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 362 संक्रमित थपिए, 679 डिस्चार्ज। केपी ओलीलाई गगनको आग्रह, तपाई लुकेको नेमाङलाई लिएर आउनुहोस्, हामी रामवरण यादवलाई लिएर आउँछौँ। केपी ओलीले पत्रकारलाई बाँडे सुन्तलाको माला। काठमाडौँको टोखामा श्रीमान श्रीमती मृत भेटिए। र सप्तरीमा करेन्ट लागेर हात्तीको मृत्यु। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।